सधैँभरि झुटको खेती अरूलाई फुर्काउनको लागि र नजिक हुनको लागि झुटको खेती कहिलेसम्म गर्ने? जे हो त्यही कुरा बोलिएन भने वास्तवमा जसले मैले गल्ती गरिरहेको छु या यसमा मेरो केही कमजोरी रहेछ भन्ने कुरा न त्यो व्यक्तिले बुझ्छ, न झुटको खेती गर्ने मान्छेलाई दर्शकले पत्याउन थाल्छन्। त्यस कारणले गर्दा मेरो एउटा मात्रै आग्रह छ, तपाईँ सिनेमा हेर्नुहुन्छ, गीत सङ्गीत हेर्नुहुन्छ, ट्रेलर टिजर हेर्नुहुन्छ, जस्तो लाग्यो त्यस्तै भन्नुहोस् न। झुटको खेती गरेर ओहो त्यो मान्छे मसँग टाढा हुन्छ कि मसँग बोल्दैन कि भन्ने डरले सोसियल मिडियामा यति धेरै झुटको खेती गरेर हामी झुटको प्रशंसा किन गरिरहेका छौँ? सिनेमा चल्नुभन्दा अगाडिसम्म ठिक छ, सिनेमाको बारेमा बयान गर्न पाइयो, तर सिनेमा हेरिसकेपछि त जे हो त्यही बोलिदिए पो राम्रो हुन्छ। तर नेपाली सिनेमाका अधिकांश प्रिमियरमा पुगेर यति धेरै तारिफ गरिन्छ, यति धेरै तारिफ गरिन्छ, अनि दर्शकले हिजो आज त्यो कुरा पत्याउनै छोडेका छन्। सामाजिक सञ्जालमा आफ्ना निकट कलाकार, आफ्ना निकट निर्देशक, आफ्ना निकट निर्मातालाई हेरेर हामीले यति धेरै प्रशंसा गरिदिन्छौँ, अनि त्यो जसले गल्ती गरेको हुन्छ, कमजोर सिनेमा बनाएको हुन्छ, उसलाई लाग्छ ओहो मैले त खतरा फिल्म बनाएछु, यति धेरै प्रशंसा छ भनेपछि मक्ख पर्छ र ऊ कहिले पनि सुध्रिन्न। अभिनय गर्ने कलाकारले पनि ओहो मैले त बवाल एक्टिङ गरेको रहेछु, सबैले वाह वाह भनेका छन् भन्ने सोध्छ र ऊ कहिले पनि सिक्नतिर लाग्दैन दर्शकवृन्द। त्यस कारणले गर्दा मेरो आग्रह छ, सिनेमा हेरेपछि जे हो त्यही भनिदिनुहोस्। कमसेकम एक दुईचोटि तपाईँको साथी टाढा होलान्, तपाईँका नजिकका कलाकार अलिकति टाढा होलान्, तर सुध्रिन्छन्। सुध्रिने मौका पनि दिनुपर्छ, सिक्ने सबक पनि सिकाउनुपर्छ। तर यहाँ त्यस्तो छैन। हामी सिनेमा इन्डस्ट्रीमा झुटको खेती गरिरहेका छौँ र त्यो झुटको खेतीले हाम्रो फिल्म इन्डस्ट्रीलाई दर्शकबाट कति टाढा लगिरहेको छ, सिनेमाको व्यापारबाट पनि थाहा हुन्छ। जसले राम्रो काम गरिरहेका छन्, जसले जे हो त्यही कुरा बोलेका छन्, जसले जस्तो दर्शकले अपेक्षा गर्छन् त्यस्तै फिल्म बनाएका छन्, ती फिल्मलाई दर्शकले माया गरेकै छन्। तर मिडियामा आएर झुटको खेती गरेर अनावश्यक रूपमा उचालेर प्रचारबाजी गरेर अनावश्यक रूपमा बवाल छ फिल्म भन्दैको भरमा कलाकार, निर्माता, निर्देशक मक्ख पर्छन्, तर दर्शक निराश हुँदै फर्किएको अवस्थामा गाली खाने तपाईँ हामीले नै हो। त्यस कारणले गर्दा यसको बारेमा अलिकति सचेत बनाऊ। यो भन्दै आउनु सबभन्दा पहिला तपाईँलाई म छोटो फर्की फर्की विश्राममा लिएर जाँदैछु।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
दर्शकवृन्द, अब चियो चर्चा सुरुवात गरौँ। तपाईँलाई थाहा नै छ, चलचित्र बोक्सीको घर जुन भोलिबाट रिलिजमा आउँदैछ वैशाखको 14 गतेबाट, र वैशाखको 14 गतेबाट रिलिजमा आउन लागेको यो सिनेमाको प्रिमियर गरियो र यो प्रिमियर कार्यक्रममा नेपाली फिल्मका नायिकाहरूको राम्रै उपस्थिति थियो। अझै बढी हुनुपर्ने हो, तर जति आए राम्रै कलाकार आए। अब नायिका केकी अधिकारीले बनाएको सिनेमा हो, नायिकाको फिल्म हो, र केकीको एउटा राम्रो बानी के छ भने उनी प्रिमियरमा हरेक जसो समय भ्याएसम्म पुग्छिन् पनि। त्यस कारणले गर्दा धेरै नायिकाहरू आए। स्वस्तिमा खड्का आइन्, त्यस्तै गरी बेनिसा हमाल आइन्, तपाईँले निशा अधिकारीलाई देख्न सक्नुहुन्छ, केही नायिकाहरू आए। र स्वस्तिमा खड्का जहिले पनि ब्युटी, जहिले पनि राम्ररी चट्ट ड्रेस मिलाएर चट्ट समय परिस्थिति त्यस्तै गरी मौसम अनुसारको ड्रेस लाउन उनी माहिर छन्। त्यस कारणले गर्दा स्वस्तिमा खड्का हट केक बनिन्। बेहुली फ्रम मेघौली बनेपछि उनी निर्मात्री छन् यो फिल्ममा, र निर्मात्री बनेपछि अब स्वस्तिमालाई पनि अरू कलाकारहरू जस्तै साथ चाहिएको छ। त्यस कारणले गर्दा पनि स्वस्तिमा फिल्मको कार्यक्रममा पुगिन्। त्यसमाथि एउटा नायिकाले अर्की नायिकालाई सपोर्ट गर्ने कुरा त भइहाल्यो। र यता तपाईँले हेर्नुभयो भने बेनिसा हमाल, त्यस्तै गरी दिपाश्री निरौला लगायतका थुप्रै कलाकारहरू फिल्मको प्रिमियर कार्यक्रममा पुगे, तर स्वस्तिमा खड्का भने सबैको लाइमलाइटमा थिइन्। स्वस्तिमा खड्काको ड्रेसअप, उनको पहिरन शैली सबैको राम्रै चर्चा भयो। र जुन बोक्सीको घर छ, अब बोक्सीको घर कस्तो छ र बोक्सीको घरमा कसको काम राम्रो छ, यो दोस्रो न्युजमा है त। दर्शकवृन्द, यो खबर रहेको छ चलचित्र बोक्सीको घरको। तपाईँले बोक्सीको घरको बुझिन मैले भन्ने गीत हेर्नु भएको छ, गीतको भयङ्कर हाइप छ। र म एउटा कुरा अहिले पनि भन्छु कि यो गीतले नै हो सिनेमाको हाइप आज यहाँ पुऱ्याएको। अब सिनेमा कस्तो छ म आजै भन्दिनँ, एक दुई दिन पर्खनुहोस्, किनकि सिनेमा भोलिबाट मात्र रिलिज हुँदैछ। तर यति भन्छु, यो सिनेमा म नायिका केकी अधिकारीको बेजोड अभिनय हेर्न गएको थिएँ, किन केकी अधिकारी अभिनयमा अब्बल मानिन्छन्। तर फर्किने बेलामा मेरो दिमागमा को थाहा छ? सुपला सापकोटा। सुपला को हुन् भन्नुहुन्छ भने उनी भोलराज सापकोटाकी छोरी हुन्। अब उनी त यो फिल्मभन्दा अलिकति सानो थिइन्, अहिले अलिकति ठुली भइसकिन्, तर सुपलाले बेजोड काम गरेकी छन् है। सुपलालाई तारिफ गर्नुपर्छ। अब भोलि ठुलो भएपछि उनले अभिनयमा कस्तो खालको काम गर्छिन् त्यो भोलिको कुरा हो। तर यो सिनेमाको सबैभन्दा प्लस पोइन्ट भनेकै सुपलाको जुन क्यारेक्टर र उनले त्यसमा ज्यान भरेकी छन् के। तपाईँलाई त्यो बाल कलाकारको अभिनय आइरहँदा, त्यो सिनारियो आइरहँदा मजा आउँछ, तपाईँ रुनु पनि हुन्छ। त्यसपछि गएर सुपलाले त्यो हरेक ठाउँमा यस्तो मजाको क्यारेक्टर गरेकी छन्। त्यो उनको मेकअप तपाईँले हेर्नुभयो, त्यस्तै गरी उनको अभिनय हेर्नुभयो, उनको त्यो एक्सप्रेसन हेर्नुभयो, डायलेक्ट डेलिभरी हेर्नुभयो भने साँच्चीकै भोलाराज सापकोटा जसरी एउटा उत्कृष्ट कलाकार थिए त्यस्तै छोरी उनले जन्माएछन्। धेरैले भन्दै थिए यी नानी त अभिनय गर्नको लागि जन्मेकी हुन्। सुपला सापकोटा साँच्चीकै गजब देखेकी छन्। केकी अधिकारीलाई पनि मात खुवाएकी छन्, केकी अधिकारीलाई पनि छायामा पारेकी छन्। अब केकी अधिकारीको अभिनय कस्तो छ म भोलिको रिपोर्टमा प्रस्तुत गरौँला, तर मैले अहिले यहाँ चर्चा गरेको भने केकी अधिकारीलाई सुपला सापकोटाले छर्लङ्गै अझ भनौँ मजाले छायामा पारेकी छन्। यो उनको खुबी हो। र यो सिनेमा जुन बोक्सीको घर छ, तपाईँले हरर फिल्म हो भनेर जानुभयो भने तपाईँ झुक्किनुहुन्छ। यो हरर फिल्म होइन है, यो सामाजिक कथाको फिल्म हो। तर्साउने सिन छैन, तपाईँ तर्सिनुपर्छ, ओहो नेपालमा तर्साउने फिल्म बन्यो भनेर जानुभयो भने तपाईँ झुक्किनुहुन्छ। अहिले नै क्लियर गर्छु, केकीले पनि क्लियर गरेकी छन्, यो हरर फिल्म होइन, यो सामाजिक फिल्म हो जसको प्रिमियरमा राम्रै प्रशंसा भएको छ। अब प्रशंसा त प्रिमियरमा हरेक फिल्मको हुन्छ, यसमा त दुईवटा मत रहेन। तर सिनेमा कस्तो छ म बताउँ तपाईँलाई। तर सुपलाले भयङ्कर राम्रो काम गरेकी छन्। सुपलालाई आउने फिल्ममा पनि उनले अवसर पक्कै पनि पाउँछिन् र उनलाई उनको भविष्यको लागि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नीति शाहको चलचित्र खजुरे ब्रो आउँदैछ, तपाईँलाई थाहा छ। खजुरे ब्रो भन्ने जुन सिनेमा छ यो वैशाखको 28 गतेबाट रिलिज हुँदैछ र नीति शाह यो सिनेमाको प्रचारमा दौडिएकी छन्। अब सिनेमाभित्र कस्तो एक्टिङ छ, उनको कस्तो काम छ, त्यसको लागि हामीले फिल्म हेर्नुपर्छ। र नीति शाहको पुरा अन्तर्वार्ता तपाईँले हिट नेपालमा भोलि हेर्नुहोला, तपाईँलाई म लिङ्क दिन्छु। तर एउटा कुरा के भन्छु भने नीति शाहको बिहेको खुब चर्चा भइरहेको छ कि नीतिले बिहे गर्दैछिन् रे नि भन्ने चर्चा छ। अनि मैले सोधेँ नीतिलाई, तपाईँ 24मा बिहे नगरेर 25 पुऱ्याउनु भयो अरे, 24मा फिल्म टन्नाटन साइन गरेपछि 2025मा तपाईँ बिहे गर्दै हुनुहुन्छ अरे मैले नीतिलाई सोधेँ। नीति आफै छक्क परिन्, के भन्यो नीतिले, एकचोटि हेर्नुहोस् त।
होइन, खासमा उहाँले क्वेसन पनि आफै गर्नुभयो, तपाईँ 2024मा बिहे गर्ने हामीले हल्ला सुनेको थियो जस्तो क्वेसन गर्नुभएको थियो। अनि मैले होइन, मैले त 2024मा बिहा गर्न लागेको छैन भने। सो अब कसरी मिडियामा आयो चाहिँ सबैलाई थाहा छ।
2024मा गरे, 2025मा गरे।
अहिले 2024-25 पनि होइन, अब जहिले टाइम राइट आउँछ त्यति बेला चाहिँ गर्छु, त्यस्तो तोकेको चाहिँ कहिले पनि छैन कि अहिले गर्छु भनेर।
लु हेर्नुहोस् त, तपाईँ नीतिलाई मन पराउनुहुन्छ, नीतिको सुन्दरता, ओहो नीति शाहको तपाईँ क्रस, तपाईँ नीति शाहलाई तपाईँ क्रस हो भने तपाईँ मक्ख पर्दा हुन्छ। नीति तत्काल बिहे गर्ने मुडमा छैनन्, किनकि बल्ल त फिल्म पाउन थालेकी छन्, बल्ल त उनलाई अब म स्टार बन्नुपर्छ भन्ने एउटा हुटुटी चलेको छ। र यो हुटुटी चलेको बेलामा उनी कहाँ बिहे गर्छिन्? कलाकारको कुरा हामीलाई पनि थाहा छ नि त। जे होस् नीतिजी, बिहे भनेको आफ्नो ठाउँमा छ, फिल्म इन्डस्ट्रीमा भने सफल हुनुहोला, मेरो शुभकामना छ। दर्शकवृन्द, अब यति बेला जेठको 10 गते रिलिज हुन लागेका दुईटा सिनेमा चर्चामा छन्। एउटा हो फर्की फर्की, अर्को हो पुजार सार्की। अब फर्की फर्कीको ट्रेलर आएपछि त यसलाई त एउटा कुन हलिउड फिल्मबाट चोरीको आरोप लाग्यो, निर्देशकले क्लियर गरिसकेका छन्। तपाईँले हिट नेपालमा यो भिडियो हेरिसक्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेर्नुहोला। अब यता फेरि पुजार सार्कीको एउटा जुन गीत छ दर्शन गरे भन्ने, यसलाई पनि चोरीको आरोप लागेछ। यो भने कुनै विदेशीसँग होइन, नेपाली गीतसँग। तपाईँलाई जानकारी गरौँ, सोल्टिनीको सिरैमा चन्द्रमा भन्ने एउटा गीत छ, युट्युबमा गएर हेर्नुहोला। मैले तपाईँलाई यहाँ यो गीतको अडियो बजाउन मिल्दैन। यो गीतका सङ्गीतकार करण राज कार्कीले दर्शन गरे भन्ने गीत जुन रहेको छ यसलाई कपी पेस्टको आरोप लगाएका छन्। यो कपी पेस्टको आरोप यहाँ जुधिरहेको छ। तपाईँले यहाँ भिडियो हेरिरहनु भएको छ, अडियो चाहिँ गीतमै गएर हेर्नुहोला। र तपाईँलाई जानकारी गरौँ, यो गीतको भ्युज पनि राम्रो रहेछ, एक वर्ष अगाडि रिलिज भएको रहेछ, भ्युज पनि 60-70 लाख रहेछ। र यो गीतबाट प्रभावित भएर यो सिनेमाका निर्माता तथा यो सिनेमाका सङ्गीतकार सुभाष भूषालले मेरो गीत चोरेका हुन् भनेर करणराज कार्कीले आरोप लगाइरहेका छन्। तर यता फेरि सुभाष भूषाल भन्ने कुरा मान्न तयार छैनन्। तपाईँलाई थाहा छ, नेपाली फिल्मका चर्चित तीन नायकहरू पल शाह, प्रदीप खड्का, त्यस्तै गरी आर्यन सिग्देल यो गीतमा नाचेका छन्। अब गीतले 10 लाख भ्युज पाएको छ, युट्युबमा गएर हेर्न सक्नुहुन्छ। तपाईँलाई जानकारी गरौँ, तर सङ्गीतकार भूषाल भने लोकगीत आफूहरू जन्मुनुभन्दा पहिले नै जन्मेकोले गर्दा कपी पेस्ट भन्नै नमिल्ने सवाल गरिरहेका छन्। तर उनले विशेष गरी गीतमा चाहिँ सङ्गीतकारको नाम नराखी सर्जकको रूपमा आफ्नो नाम राख्नुपर्ने कुरा चाहिँ स्वीकार गरेका छन्। तर यति बेला यो गीतको विवाद अलिकति चर्कने सम्भावना छ र करणराज कार्की चाहिँ यो विषयमा सुभाषसँग बसेर छलफल गर्ने र छलफलमा निचोड आएन भने आफूले विभिन्न खालको कपिराइट जुन लाग्छ यो कपिराइटको मुद्दामा आफूले अगाडि बढ्ने भनेर बताइरहेका छन्। भनेपछि यो कपिराइटको कुरा, यो गीत चोरीको कुरा, यो ट्रेलर जुन छ यसको चोरीको कुराले यी दुवै फिल्म फेरि चर्चामा छन्।
अब गीत तपाईँले हेर्नुभयो, सुन्नुभयो भने तपाईँले पक्कै पनि महसुस गर्नुहुन्छ, मलाई चाहिँ दुवैको लय उस्तै उस्तै लाग्यो, पक्कै पनि यही कुरा भनेका होलान् कर्णराज कार्कीले। तपाईँ जानकारी गरौँ, विशेष गरी यो विषय जुन छ 90% नै कपी भएको भन्ने कर्णराज कार्कीको भनाइ छ। अब हेरौँ, तपाईँले यो गीत सुनेपछि आएर प्रतिक्रिया दिनु होला कि दुवै गीतको लय मिल्छ कि मिल्दैन। फेरि लोकगीतमा एकदम धेरै लय मिलेको चाहिँ एकदम धेरै आरोप आउँदो रहेछ। तपाईँले हेर्नु भने यसभन्दा अगाडिका पनि थुप्रै गीतमा लय मिलेको भन्दै आरोप आयो, कहीँ कहीँ पाइरेसीको कुरा भयो, कहीँ तपाईँले कपिराइटको कुराहरू भयो, थुप्रै कुराहरू भएका छन्। अब हेरौँ पुजार सार्कीको टिमले यसलाई कसरी सल्टाउँछ, किनकि फिल्मको ट्रेलर पनि 20 गते रिलिज हुँदैछ, त्यसको दौडमा पनि यसको टिम छ, त्यसमाथि तिनवटा नायकहरू आफ्नै फिल्मको सुटिङमा व्यस्त भएकोले गर्दा पनि समय मिलाउन भ्याइ नभ्याइ अवस्थामा छ। दर्शकले सिनेमा प्रतीक्षा गरिरहेका छन्। अब यो बेलामा यो चिजलाई चाहिँ कसरी मिलाउनुहुन्छ, पक्कै पनि मिलाउनु होला, किनकि फिल्म रिलिजको बेलामा यो खालको विवाद खासै काम लाग्दैन, यो खालको विवाद गरेर काम पनि छैन। यदि गीतलाई त्यो लयसँग मिलेको हो, चोरी गरेको हो या कपी पेस्ट भएको भने कर्णराज कार्कीको नाम राख्नु होला या अरू कुनै विषय पक्कै पनि होला यसमा सुल्झाउनको लागि। मेरो आग्रह यति नै छ। पुजार सार्की जुन जेठको 10 गतेबाट रिलिज हुँदैछ। दर्शक, लास्टमा कुराकानी गरौँ रियर राईको बारेमा। रियर राई जो यति बेला हिरो बनेका छन्, केही फिल्ममा उनी कमेडी कलाकारको रूपमा देखिएका थिए, तर खजुरे ब्रो भन्ने फिल्ममा त उनलाई एकाएक हिरो बनाएका छन् निर्देशकले। र यति बेला उनलाई यति ठुलो भार महसुस भइरहेको छ नि यो फिल्मको, किनकि कुनै पनि फिल्मको शीर्ष क्यारेक्टर निर्वाह गर्नु सानोतिनो कुरै होइन। भोलि फिल्म हेर्दा सिङ्गो फिल्म बोक्नुपर्छ। यो हिजोका फिल्ममा त अरू हिरोले फिल्म बोकेका थिए, यसबाट रियर राईलाई आफै फिल्म बोक्नु परेको छ। यो प्रेसर छ उनलाई, तर पनि उनले काम गरेका छन्, साबुन खाइदिएका छन् फिल्मभित्र, एकदम धेरै मेहनत गरेका छन् र आफूले कमेडी मात्र होइन अरू थुप्रै क्यारेक्टर पनि गर्न सक्ने र त्यो खालको लागि आफू प्रिपेयर भएको भन्ने भनाइ पनि रियर राईको छ। मैले रियर राईसँग यो विषयमा कुराकानी गरेको छु खजुरे ब्रोको बारेमा। आउनुहोस्, रियर राईसँग गरेको कुराकानी यहाँ तपाईँलाई म प्रस्तुत गर्दैछु।
म देशकै ब्रो अहिले चाहिँ
केटीहरूले पनि ब्रो नै भन्छन्,
केटीहरूलाई बाहेक।
सेन्ट्रल क्यारेक्टर निर्वाह गर्नुभएको छ खजुरे ब्रोमा होइन? 2.5 घन्टा एराउन्ड फिल्मलाई होल्ड गर्ने जिम्मा तपाईँको हातमा ठुलो छ कि कस्तो गरेँ भन्ने जस्तो लागिरहेको छ अहिले फिल्म रेडी भइराख्दाखेरि?
अहिले यो प्रोसेसमा अहिलेसम्म आजसम्म चाहिँ एकदमै मजा लागिरहेछ। तर सुटिङमा चाहिँ प्रेसर एकदम मेरो फर्स्ट हो मेरो यो सेन्टर क्यारेक्टर होइन। त्यति जब सुटिङको बिचमा चाहिँ एकदमै गाह्रो भयो। जब मैले सुरुमा चाहिँ सानो सानो क्यारेक्टर गरिरहेको थिएँ नि त योभन्दा अगाडिसम्म, त्यतिखेर चाहिँ प्रेसर नआउने रहेछ, आफ्नो काम गर्ने, चट्ट जाने, धेरै रेस्ट हुने।
एक्ज्याक्टली।
तर सेन्टर क्यारेक्टरमा चाहिँ रेस्ट बढी नआउने रहेछ अनि सोच्ने टाइम पनि नहुने रहेछ। जति हामीले वर्कसपमा गऱ्यौँ त्यही रहेछ क्या। अनि त्यहाँनिर त सुटिङको सुटिङ, सुटिङको सुटिङ, अनि यो त झन् लेट नाइटसम्म पनि हुन्थ्यो क्या। अनि त्यो हुँदाखेरि चाहिँ मैले सम्झेँ अगाडि मैले काम गरेको, हामीले लिड के अरे लिड क्यारेक्टर गरेकोहरूलाई, ओ तिनीहरू त यस्तो गाह्रो भएको रहेछ त। अनि अहिले सम्झिँदाखेरि चाहिँ मैले त्यति बेला लिड क्यारेक्टर नगरेर एकदमै राम्रो गरेको छु। मैले नपाएर, अझ नपाएर त्यति बेला सानो सानो गर्दाखेरि जोस बढी हुन्छ नि त, अझ झन् सुरु सुरुमा लिड क्यारेक्टर दियो भने त मारिदिन्छु होइन, फाडिदिन्छु भन्ने कुरा। तर जब मैले यो खजुरे ब्रोमा गरेँ, पाएँ मैले लिड रोल, त्यो कदापि होइन रहेछ क्या, एकदमै गाह्रो, एकदमै प्रेसर।
गाह्रो रहेछ है।
अनि काम मैले कस्तो गरेँ भन्दाखेरि खतरा गरेँ भन्दिनँ, तर मलाई आफूलाई लागेको, मनमा लागेको चाहिँ मैले छ्या भन्ने चाहिँ गरेको छुइनँ।
ओके, तपाईँले चाहिँ किन चुज गर्नुभयो? एउटा दबाब हुन्छ भने तपाईँलाई पहिला थाहा थियो होला, अर्को सिनेमालाई मैले बोक्नुपर्छ भन्ने पनि तपाईँलाई थाहा थियो होला।
हजुर हजुर,
ठिकै छ, अहिलेलाई चाहिँ म सेन्ट्रलमा अर्को हिरो छँदैछ, म गरिरहेको छु भनिरहेको गरेर गरिरहेको बेला एकैचोटि खजुरे ब्रोलाई चाहिँ तपाईँले किन चुज गर्नुभयो?
यो सबै यस्तो हुँदो रहेछ। हामी जब संसारमा हुन्छौँ नि होइन, यो अब पृथ्वीमा हामीले चाहे जस्तो नहुने रहेछ क्या, अनि आफूले सोचे जस्तो पनि नहुने रहेछ। लेखेको हुन्छ भन्छ नि, सायद लेखेको थियो होला मैले खजुरे ब्रो गर्नुमा, मलाई लागेको चाहिँ। अनि जब आयो त्यो क्यारेक्टर मैले पहिला फलो गरेको थिएँ क्या, जुन चाहिँ हाम्रो स्वर्गीय खजुरे ब्रो हुनुहुन्छ होइन, उहाँको मैले हेरेको थिएँ, इन्ट्रेस्टिङ थियो क्या खासमा त्यो क्यारेक्टर नै, उहाँ नि व्यक्ति नै एकदमै इन्ट्रेस्टिङ थियो। प्रत्यक्ष चाहिँ भेट्नु पाइनँ, तर युट्युबमा हेर्दाखेरि त्यो कुराले चाहिँ मलाई एकदमै मन पर्यो भनौँ न, एकदमै गरौँ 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 होइन, यो चाहिँ भयो भने चाहिँ एउटा केही किसिमको चाहिँ अलिकति छुट्टै खालको चाहिँ स्टोरी बन्छ अनि यो चाहिँ अलिकति मजा आउला नेपाली अडियन्सलाई। प्रायः हाम्रो एउटा एउटै हुन्छ नि त, फाइट भयो, लभ भयो, अनि कमेडी भयो, हुन त त्यो नै हो, हाम्रो पनि सेम नै हो, तर केही चाहिँ अलिकति केही चाहिँ फरक पाइन्छ कि अनि छ भन्ने विश्वासले मैले यो गरेँ भनौँ न। अब
तपाईँले कुरा सुनिहाल्नुभयो। अब रियर राईले भनेको जस्तै कुरा तपाईँले पाउनुभयो, तपाईँलाई फिल्म हेर्न मन लाग्यो, ओहो रियरले सही कुरा गरे भन्ने लाग्छ भने हजुरले बरु हेर्न जानु होला, होइन भने हाम्रो रिभ्यू प्रतिक्रिया जुन छ, हामी जुन प्रतिक्रिया दिन्छौँ त्यो प्रतीक्षा गर्नु होला, त्यसपछि फिल्म हेर्नु होला। फिल्म भने वैशाख 28 गतेबाट रिलिज हुँदैछ। हास्य कलाकारबाट नायक बनेका रियर राईलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट म बिदा माग्छु। तपाईँले चियो चर्चालाई अथाह प्रेम दिनुभएको छ, निकै माया गर्नुभएको छ। फिल्म इन्डस्ट्रीका हरेक मानिसहरूले चियो चर्चा हेर्छु भन्नुभएको छ, एकदमै खुसी लाग्छ हामीलाई। र उहाँहरूको जुन उत्प्रेरणा छ त्यो उत्प्रेरणाले गर्दा हामी अझै लामो कार्यक्रम, अझै विशेष कार्यक्रम, नयाँ नयाँ सेगमेन्टहरू थप्दै अगाडि बढ्दै जानेछौँ। तपाईँले यस्तै प्रेम गर्नुहोला, तपाईँले आफ्नो प्रतिक्रिया पनि दिनुहोला। यति भन्दै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।